ल, आज फेरि पनि म क्लास 12को चाहिँ एनइबी बोर्ड इक्जामिनेसन चाहिँ प्रिपेयर गरेर बसिरहनु भएका स्टुडेन्टहरूको लागि चाहिँ वेभ एन्ड अप्टिक्सबाट चाहिँ के कस्ता इम्पोर्टेन्ट क्वेसनहरू सोध्न सक्छ होइन, यसबाट हामीले के के कुरोहरू चाहिँ पढ्नुपर्छ, के के कुरोहरू चाहिँ इम्पोर्टेन्ट छ त होइन, हो त्यो बारेमा चाहिँ म आज के गर्न गइरहेको छु, डिस्कस गर्न गइरहेको छु होइन। टोटल हाम्रो वेभ एन्ड अप्टिक्समा चाहिँ टोटल कतिवटा च्याप्टर छ भन्दाखेरि टोटल 8वटा च्याप्टरहरू छ होइन। यसमा रहेको चाहिँ टोटल 8वटा च्याप्टर हो र मैले चाहिँ आजको यस भिडियोमा चाहिँ टोटल 5वटा च्याप्टरलाई चाहिँ कभर गरेको छु होइन। थ्रीवटा च्याप्टर चाहिँ बाँकी छ, त्यो च्याप्टरलाई चाहिँ मैले अर्को नेक्स्ट पार्टमा चाहिँ के गर्नेछु, कभर गर्नेछु। र यसबाट चाहिँ हामीलाई टोटल सोध्ने भनेको चाहिँ कति मार्क्सको क्वेसन हो त होइन, योबाट चाहिँ कति मार्क्सको क्वेसन आउँछ त होइन। यसबाट टोटल आउने भनेको हामीलाई 15 मार्क्सको क्वेसन हो होइन। 15 मार्क्समा पनि अब कुन कुन च्याप्टरहरूबाट चाहिँ के कस्तो क्वेसनहरू आउने चाहिँ प्रोभाबिलिटी छ त होइन, कुन कुन क्वेसनहरूको चाहिँ हायर प्रोभाबिलिटी छ भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ के गर्नेछौँ, डिस्कस गर्नेछौँ। सबैभन्दा सुरुको च्याप्टर भनेको हाम्रो चाहिँ wave and motion. Wave and मोसनमा चाहिँ अब तिमीहरूलाई थाहा हुनुपर्ने कुरा भनेको यसबाट कहिलेकाहीँ सोधिरहने क्वेसन भनेको चाहिँ difference between transverse wave and longitudinal wave, यसको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ तिमीहरूलाई प्रायः जस्तो सोधिरहेको हुन्छ, यो चाहिँ तिमीहरूलाई अब थाहा हुनु पऱ्यो। अर्को भनेको यो स्टेसनरी वेभको डेफिनेसन, यो च्याप्टरबाट सोध्ने भनेको यो स्टेसनरी वेभको डेफिनेसन हो। र अर्को भनेको कहिलेकाहीँ यो गिभ रिजन पनि 2 मार्क्सको चाहिँ तिमीहरूलाई गिभ रिजन पनि सोधिरहेको हुन्छ कि यो च्याप्टरबाट। यो च्याप्टरको अब यो भनेको how the stationary wave is form होइन, कसरी चाहिँ स्टेसनरी वेभ त फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ यो पनि सोधिरहेको हुन्छ होइन, यो पनि हेर्नु, यो इम्पोर्टेन्ट। त्यसै गरी कहिलेकाहीँ सोधिहाल्यो भने योसँग रिलेटेड न्युमेरिकल के सोध्छ भन्दाखेरि y is equal to A sine omega t हो, यस्तो यो फर्मुला लाएर चाहिँ गर्ने न्युमेरिकलहरू चाहिँ यो च्याप्टरबाट सोधिरहेको हुन्छ। ल, अब त्यसै गरी अर्को भनेको मेकानिकल वेभ, यो च्याप्टर चाहिँ अलिक धेरै नै इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ मैले इम्पोर्टेन्ट नै लेखेँ किनकि यो च्याप्टरबाट चाहिँ म्याक्सिमम् नम्बरमा चाहिँ हामीलाई चाहिँ म्याक्सिमम् क्वेसन सोध्ने भनेको चाहिँ यो के हो, न्युटनको formula for a velocity of a sound होइन। न्युटनले चाहिँ भेलोसिटी अफ अ साउन्डमा दिएको फर्मुला त के फर्मुला हो त, त्यो फर्मुलाको डेरिभेसन चाहिँ हामीलाई सोधिरहेको हुन्छ। ल, अब न्युटनको त्यो फर्मुलामा चाहिँ केही मिस्टेक भएर चाहिँ ल्याप्लेसले के गरेको थियो, उनले करेक्सन गरेका थिए। यो क्वेसन पनि तिमीहरूलाई सोधिरहेको हुन्छ। यहाँबाट तिमीहरूलाई 3 मार्क्सको डेरिभेसन सोध्यो भने 2 मार्क्सको चाहिँ के सोधिरहेको हुन्छ, न्युमेरिकल सोधिरहेको हुन्छ। न्युमेरिकल पनि त्यति साह्रो गाह्रो छैन होइन, यो च्याप्टरबाट न्युमेरिकल पनि हल्का फुल्का नै सजिलो नै छ। अब कहिलेकाहीँ यो क्वेसन सोधेन भने तिमीहरूलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ what are the factor affecting the velocity of a sound रे। अब साउन्ड भेलोसिटी अफ साउन्डलाई चाहिँ के के कुराहरूले चाहिँ फ्याक्टरहरूले एफेक्ट गर्छ त होइन, हामीले पढेका थियौँ होइन, त्यसमा टेम्परेचरहरू थियो होइन, ह्युमिडिटी थियो, प्रेसरहरू थियो, हो त्यो कुराहरू पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। यो पनि इम्पोर्टेन्ट नै छ, हेर्नुपर्छ। ल, त्यसै गरी अर्को भनेको यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट छ है। लङ क्वेसन एन्सरको लागि चाहिँ यो च्याप्टर एकदम निकै नै इम्पोर्टेन्ट छ, किनकि यो च्याप्टरबाट तिमीहरूलाई सोध्ने भनेको चाहिँ अब सर्ट टर्म डेफिनेसनहरू त तिमीहरूले याद हुनु पऱ्यो होइन। यो सानोतिनो डेफिनेसन छ, यो त के नै छ याद भइहाल्छ। अर्गन पाइप भनेको के हो होइन, क्लोज अर्गन पाइप भनेको के हो, त्यसै गरी इन करेक्सन भनेको के हो। अब कहिलेकाहीँ लङ क्वेसन एन्सरमा चाहिँ सोधिहाल्यो भने तिमीहरूलाई 1 1 मार्क्सको चाहिँ टर्मिनोलोजीहरू चाहिँ डिफाइन गर भन्न सक्छ कि। त्यसै गरी अब ओपन अर्गन पाइप भनेको के हो, क्लोज अर्गन पाइप भनेको के हो, डेफिनेसन थाहा हुनु पऱ्यो। त्यसै गरी अर्को भनेको how a stationary wave are form in an organ pipe। अब अर्गन पाइपमा चाहिँ स्टेसनरी वेभ चाहिँ कसरी फर्मेसन हुन्छ त होइन, तिमीहरूलाई सोध्न सक्ने भनेको यो डेरिभेसन पनि हो। डेरिभेसन एकदम इम्पोर्टेन्ट छ होइन। फिजिक्समा त अब डेरिभेसन भनेको चाहिँ तिमीहरूले बुझ्नुपर्छ कि एकदम इम्पोर्टेन्ट छ डेरिभेसन भनेको चाहिँ। ल, त्यसै गरी अर्को भनेको describe the various mode of vibration of the air column in the close pipe रे। अब यसको डेरिभेसन पनि एकदम इम्पोर्टेन्ट छ होइन, मैले यसलाई इम्पोर्टेन्ट नै लेखेको थिएँ। अब अर्को भनेको चाहिँ अर्को च्याप्टर भनेको हाम्रो के हो, nature and propagation of a light। अब nature and propagation of a light भनेको चाहिँ अब यसमा इम्पोर्टेन्ट भनेको हाइजनको प्रिन्सिपल हो होइन। हाइजनको प्रिन्सिपलले के स्टेट गर्छ त भन्ने कुरो 2 मार्क्समा सोध्न सक्छ होइन। अर्को 3 मार्क्सको डेरिभेसन भनेको कहिलेकाहीँ यो च्याप्टरबाट के सोध्छ भन्दाखेरि ल अफ रिफ्र्याक्सन भनेको के हो, अब यो होइन ल अफ रिफ्लेक्सन भनेको के हो, यसको डेरिभेसन कहिलेकाहीँ यसको डेरिभेसन पनि सोध्छ है। यसको डेरिभेसन पनि इम्पोर्टेन्ट छ, तर त्यस्तो खासै गाह्रो चाहिँ छैन होइन। त्यसै गरी अब यसको सर्ट टर्म डेफिनेसनहरू टर्मिनोलोजीहरू थाहा पाउनु पर्ने भनेको वेभ फ्रन्ट भनेको के हो होइन, अब यो स्फेरिकल वेभ फ्रन्ट भनेको के हो, सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेको के हो, यसको चाहिँ के थाहा हुनु पऱ्यो भन्दाखेरि चाहिँ तिमीहरूलाई डेफिनेसन थाहा हुनु पऱ्यो। ल, अर्को मेन इम्पोर्टेन्स होइन, यो 8 मार्क्समा चाहिँ सोध्न सक्ने भनेको तिमीहरूलाई यो च्याप्टरबाट भनेको चाहिँ इन्टरफेरेन्स हो कि। कहिलेकाहीँ ग्रुप लास्टमा चाहिँ यो के भन्छ अरे यो क्वेसन पनि सोधिरहेको हुन्छ कि होइन। के इन्टरफेरेन्समा चाहिँ अब तिमीहरूलाई के सोध्छ भन्दाखेरि अब यो थ्योरी अफ इन्टरफेरेन्समा चाहिँ यो के हो, bright and the dark fringes are equal। योलाई very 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 danger important नै भनिदिउँ है। ल, किनकि यो धेरै नै इम्पोर्टेन्ट छ कि यसमा सोध्न सक्ने भनेको 3 मार्क्सको डेरिभेसन सोध्न सक्छ। तिमीहरूलाई 3 मार्क्सको डेरिभेसन सोध्यो भने 3 मार्क्स त्यसमा के सोध्ने भयो भन्दाखेरि एउटा न्युमेरिकल कन्फर्म आइहाल्छ डेरिभेसन दिइसकेपछि। अब अर्को भनेको सानोतिनो तिमीहरूलाई डेफिनेसनहरू थाहा हुनु पऱ्यो।
होइन, वान वान मार्क्समा चाहिँ ब्रेकडाउन गरेर सोध्न सक्छ, होइन। अब जस्तै what are the suitable condition for the interference, अब इन्टरफेरेन्सको लागि चाहिँ सुइटेबल कन्डिसन के के कुरो हुन् भनेर तिमीहरूलाई 2 मार्क्समा पनि क्वेसन सोध्न सक्छ, होइन। क्वेसन त जसरी नै सोध्न सक्ने भयो, होइन, एनइबीले बनाउने हो। ल, त्यसै गरी अर्को भनेको कोहेरेन्ट सोर्सेस अफ लाइट, होइन, यो 1 मार्क्समा सोध्न सक्छ कहिलेकाहीँ तिमीहरूलाई। त्यसै गरी इन्टरफेरेन्स अफ लाइट भनेको के हो, होइन, हो त्यो पनि सोध्न सक्छ। यो च्याप्टरको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो हो कि अब the bright and the dark fringe are the equal and space ray हो, यो चाहिँ एकदम धेरै धेरै भेरी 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 डेन्जर इम्पोर्टेन्टवाला डेरिभेसन हो, यो एकदम कन्फर्म सोध्छ यो चाहिँ। त्यसै गरी अब वान वान मार्क्समा यो रिलेटेड एउटा न्युमेरिकल त आउने नै भइहाल्यो, मैले भनि नै हालेँ, होइन, न्युमेरिकल यसमा सोधि नै हाल्छ डेरिभेसन सोधिसकेपछि। अब अर्को भनेको अब वान वान मार्क्सको क्वेसन तिमीहरूलाई के सोध्न सक्छ भन्दाखेरि लास्ट क्वेसनमा चाहिँ अब what happen to the fringe width when if the whole apparatus is immerse in the water, होइन, त्यो एपरेटसलाई चाहिँ मैले चाहिँ वाटरमा इमर्ज गरिदिएँ भने के हुन्छ, 1 मार्क्सको क्वेसन सोध्न सक्छ, होइन। अब condition for the constructive and destructive interference, होइन, 2 मार्क्समा यो क्वेसन सोध्न सक्छ। हो, यस्तो कुराहरू तिमीहरूलाई सोध्न सक्छ, होइन। आजको यस भिडियोमा चाहिँ मैले टोटल 5वटा च्याप्टरलाई चाहिँ मैले कभर गरेको छु र 3वटा च्याप्टर चाहिँ बाँकी छ, त्यसलाई चाहिँ मैले अर्को नेक्स्ट पार्टमा चाहिँ अपलोड गर्नेछु, होइन। Till then stay tune and keep supporting us.